अन्ततः मुख्यमन्त्री एवं सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष प्रेमसिंह तामाङ गोलेले सोरेङ च्याखुङ निर्वाचन क्षेत्रबाट राजीनामा दिएका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले दुईवटा निर्वाचन क्षेत्रबाट चुनाव लड्नु भएको थियो र प्रचण्ड मत प्राप्त गरी विजय पनि गर्नुभएको थियो। एउटा थियो रिनक निर्वाचन क्षेत्र र अर्को थियो सोरेङ च्याखुङ निर्वाचन क्षेत्र। चुनावको परिणाम आएपछि 15 दिनभित्रमा सो निर्णय लिनुपर्ने हुन्छ र त्यसैलाई मध्यनजर राखेर मुख्यमन्त्री प्रेमसिंह तामाङले सोरेङ च्याखुङ निर्वाचन क्षेत्रबाट क्षेत्रलाई छोड्ने र रिनक निर्वाचन क्षेत्रलाई राख्ने निर्णय लिनुभएको छ। अर्थात् सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष एवं मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले सोरेङ च्याखुङ निर्वाचन क्षेत्र बाई इलेक्सनको लागि छोड्नु भएको छ र हिजै मात्रै नाम्ची सिङथाङ निर्वाचन क्षेत्रकी क्षेत्र विधायक कृष्ण कुमारी राईले उक्त समष्टिबाट अथवा नाम्ची सिङथाङ समष्टिबाट राजीनामा दिनुभएको थियो भने आज मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले सोरेङ च्याखुङ निर्वाचन क्षेत्रबाट विधायकको पदबाट राजीनामा दिनुभएको छ। अब दुईवटा निर्वाचन क्षेत्रमा बाई इलेक्सन हुने निश्चित भइसकेको छ। यहाँलाई जानकारी गराउन चाहन्छु, मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले सोरेङ च्याखुङ निर्वाचन क्षेत्रबाट 10,480 मत प्राप्त गर्नुभएको थियो भने यसरी नै उहाँले रिनक कन्स्टिट्युएन्सीबाट, रिनक निर्वाचन क्षेत्रबाट 10,094 मत प्राप्त गर्नुभएको थियो र दुईवटै कन्स्टिट्युएन्सीमा 7,000 भन्दा बढी मतले अघि भएर विजय हुनुभएको थियो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष प्रेमसिंह तामाङ गोलेले 2024को यो 11औँ विधानसभाको चुनावमा दुईवटा निर्वाचन क्षेत्रबाट लड्नु भएको थियो अथवा चुनावबाट उम्मेदवारिता दिनुभएको थियो। दुईवटै निर्वाचन क्षेत्रबाट प्रचण्ड मत प्राप्त गरी विजय हुनुभएको थियो। धेरैले अड्कल गरिरहेको थियो मुख्यमन्त्रीले कुन कन्स्टिट्युएन्सी छोड्नेछन् र कुन कन्स्टिट्युएन्सी राख्नेछन् भन्ने, र आज निदो भएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले स्वयं आफ्नो आधिकारिक फेसबुक पेज मार्फत जनतालाई आफ्नो निर्णय सार्वजनिक गर्नुभएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका सम्पूर्ण भोटर्सहरूलाई धन्यवाद दिएका छन् कि घर घर गएर, घर दैलो गएर भोट नमागे तापनि यत्रो बेसी मत दिएर विजय बनाएकोमा आभार व्यक्त गर्दै भावी दिनहरूमा त्यहाँ पनि उहाँको निगाह रहनेछ। त्यहाँ पनि सोरेङ निर्वाचन च्याखुङ समष्टिका जनतालाई पनि उहाँले हेर्नेछ भन्ने आश्वासन पनि दिनुभएको छ। अब दुईवटा कन्स्टिट्युएन्सीमा बाई इलेक्सन हुने निश्चित भयो र यो खबर तपाईँहरू समक्षमा राखिरहेका छौँ र यसरी नै अन्य खबरहरूका लागि हेर्दै रहनुहोस् स्वतन्त्र आवाज।